तिरपल हो। कसरी के आयो दुईजना मिलेर एक ठाउँमा? होइन, कहिले भेटघाट भयो दुईजनाको? होइन हौ शेरबहादुर बा, के हेरेको केपी बालाई त्यसरी? केपी बा अस्ति देखुन् मन व्रत बसेछन्, बोल्दै बोल्दैनन्, तपाईँ आउनु भएछ मलाई थाहै नदिकन, अनि के हेरेको त्यसरी केपी बालाई? शेरबहादुर बा के हेरेको केपी बालाई भनेको? गाइज, शेरबहादुर बाले भनेको किन हेरेको त्यसरी भनेको त, मलाई त कुट्या थिए मात्रै, यिनीहरूलाई त नाङ्गे झार नाङ्गै पारे जनताले भनेर हेरेको अरे शेरबहादुर बाले। त्यही भन्दैछन् मलाई। नाङ्गे झार पनि पारे नि, काठमाडौँतिर नि पारे, छोरालाई पनि पारे, अब झापामा बाउलाई पनि पारे, जताततै पारे, नाङ्गे झारै पारे। होइन, पालो सधैँ आउँदैन, जुन पालो आएको बेलामा त्यो पालोको सही सदुपयोग गर्न नजानेर यो दुःख भएको होइन त शेरबहादुर बा? तिमीले पनि पिटाइ खाएको त्यही भएर। अब त्यत्रो देशको ढुकुटी जति रित्ताएर आफ्नो घर भरिरहेको थियौ, हेर न जनताको भयो न तिम्रो भयो, जलेर नष्टै। अझै त्यही पनि भन्दै हिँड्छौ एआईले बनाएको। ल यो चाहिँ मैले मेहनतसँग कमाएर ल्याएको हो, तिमीले जस्तो त घुसखोरी देशमा पैसाहरू होइन ल्याएर गएर किनेको होइन। खाने भए लौ के अरे, खाने हो र बा? दुइटै बोल्दैनन् त, हेरेको हेरै गर्छन्। होइन, हेर्नै भनेर सिङ्गापुरबाट आएको हो र बा भनेको। केरा त मै खान्छु, किन भन्दा केरा स्वास्थ्यको लागि राम्रो पनि हुन्छ है। अब अस्ति देखुन् केपी बालाई त सोधेको सोधैछु, तातो पानी खाने कि बेसार पानी खाने कि तिन पानी खाने हो? अह बोल्ने होइन, टुम्पुलोमा हात राखन् बस्ने। अब दुईजना सल्लाह गर्नुहोस्, बस्नुहोस्। हुन त नाङ्गे झारै पारे बिचरा, अब के मुखले बोल्ने होइन, अब के मुखले बोल्ने? बरु तपाईँले ठिक गर्नुभयो शेरबहादुर बा, राजनीतिबाट सन्यास लिनुभयो, अर्जुन राणा भाउसँग बरु कहिले अमेरिका कहिले सिङ्गापुर गर्नुभएको छ। अब त्यो त देशलाई रित्ताएकै पैसा होला, अब त्यसको छानबिन त अब नयाँ सरकारले गर्ला नै होइन। अब जेनजीका ती 75 जना साना साना कलिला भाइ बहिनीलाई कसले मारे त्यसको छानबिन पनि नयाँ सरकारले गर्ला नै होइन। उम्किएर जान त पाइँदैन, यसरी मौन बसेर त हुँदैन, बोल्नु त पर्छ। अब दुईजनाले एकअर्कालाई हेर्दै बसेर जिन्दगी काट्दैन होइन। यो त अब नयाँ सरकारले त गर्नै पर्यो, किन भन्दा जनताले जितेर पठाएको छ नयाँ सरकारलाई। अहिले बहुमत त ल्याउँछ होला नयाँ सरकारले, बहुमत ल्याएपछि त अब नयाँ जुनले जितेको उसले बहुमत ल्याउनेले नयाँ सरकार गठन गर्छ, नयाँ सरकार बनाउँछ होइन। अब यो नयाँ सरकारमा सबैले सबै बाबाहरूलाई केरा खोल्साउँदै खुवाउँदै गर्छन्, केरा खोल्साउँदै खुवाउँदै, केरा खोल्साउँदै खुवाउँदै, केरा खोल्साउँदै खुवाउँदै। त्यही भएर मैले त अहिले खुवाउँछु भनेको थिएँ कि बा, अब खाना मानेनौ, के हेरेको त्यसरी भितै मर्ने गरेर हेर्ने भयो कि शेरबहादुर बाले। गाई मलाई त भनिसके पहिल्यै, के हेरेको भन्दाखेरि मलाई त कुट्या थिएँ मात्रै, यिनीहरूलाई त नाङ्गे झारै पारे जनताले भनेर हेरेको बाबु भन्दैछन्। अलिअलि त बुझ्दैन गरेर बोल्छन्, त्यसरी हेरेको भनेर भन्दैछन् बाले। यिनीहरूको दिन त सकाउनै थियो, जनताले चाहिँ अहिले सही गरेका हुन् के। कति अटेरा भएको थियो त यी बुढाहरू हुन पनि है, कति अटेरा भएको थियो त। जे पनि यिनीहरूकै चल्ने, जे पनि यिनीहरूकै हुने, यिनीहरूकै मान्छे रोजगारी यिनीहरूकै हुने, माथिदेखि तलसम्म। अब माथिदेखि तलसम्म नयाँ सरकारले यिनीहरूलाई केरै केरा खुवाउनुपर्छ है। ल ल, अब केरा खाने भनेको खानु भएन, म त गएँ केरा खान, तपाईँहरू हेर्दै बस्दै गर्नुहोस् है त।